साथीहरू, यहाँलाई स्वागत छ। आज पनि पवित्रा पराजुलीको यो च्यानलमा मोडरेटर भएर म आइसकेको छु। आज मेरो हातमा छ नैवेद्य। विनोद बाबु रिजालले यो किताब लेख्नु भएको छ र पछिल्लो समयमा यो किताब मगाएर 500 प्लसमा किनेर पवित्राले पढेको मैले देखेको छु र यो शिखा बुक्सबाट प्रकाशन भएको। म राइटरलाई त पर्सनल चिन्दिनँ, तर हाम्रो शिखा बुक्सका पब्लिसर पुष्पराज पौडेल सरलाई म चिन्छु। अस्ति हालसालै उहाँको किताब मेरो पछाडि छ, तेजस, तेजस किताबको लोकार्पण समारोहमा पनि उहाँसँग मेरो भर्खरै भेट भएको थियो र आज म तेजसको होइन, नैवेद्यकै कुरा गर्न गएको छु। र नैवेद्यको पनि अब पवित्राले पढेको भएको हिसाबमा यो कस्तो छ नैवेद्य, पवित्रा, कस्तो लाग्यो?
यो नैवेद्य भन्ने बित्तिकै चाहिँ, नैवेद्य भनेको चाहिँ प्रसाद पनि भनेर बुझिन्छ होइन। हामीले नैवेद्य भन्ने बित्तिकै त्यसमा कति धेरै चिजहरू बनाएर चाहिँ प्रसादको रूपमा त नसोध्नु न, कस्तो अप्ठ्यारो पारिदिनुहुन्छ।
के के हुन्छ नैवेद्यमा?
नैवेद्यमा ठ्याक्कै यही यही चिज हुन्छ भन्ने चाहिँ थाहा छैन मलाई, 9वटा चिज हुन्छ भन्ने चाहिँ थाहा छ होइन, त्यही भएर नैवेद्य भन्नेको होला। Am I right?
खै कतिवटा मलाई थाहा छैन, तर नैवेद्य भन्ने सुनेको चाहिँ।
उहाँलाई पनि थाहा छैन। ओके, तपाईँहरूलाई के लाग्छ होइन, त्यो तपाईँहरू पनि भन्न सक्नुहुन्छ।
तर होइन, यो किताब मलाई एकछिन, एक्सक्युज मी, यो उहाँको कथा सङ्ग्रहमा चाहिँ
अनि मैले भन्नु खोजेको चाहिँ मिठो छ, नैवेद्य जस्तै मिठो छ।
होइन, पहिले म सोध्छु त्यो विषयमा। 14वटा कथा देखिन्छ यहाँ होइन। अर्की गर्लफ्रेन्ड 1 नम्बर, 2 नम्बरमा माइली, 3 नम्बरमा टाई, 4 नम्बरमा लिली गार्डन, 5 नम्बरमा क्याप्टेन डाँडा, 6 नम्बरमा दोस्रो बिहे, ओहो राम नाम, 7 नम्बरमा बोक्सी, 8 नम्बरमा अन्तिम चुम्बन, अनि 9 नम्बरमा भोग र 10 नम्बरमा अपहरण, 11 नम्बरमा अकाल, 12 नम्बरमा बाध्यता, 13 नम्बरमा शिविर र 14 नम्बरमा एक्सन कट भन्ने छ। यहाँ चारवटा भन्दा बाहेक अर्की गर्लफ्रेन्ड, लिली गार्डन, क्याप्टेन डाँडा, दोस्रो बिहे, अन्तिम चुम्बन र एक्सन कट बाहेक चाहिँ पाँचवटा भनौँ अराउन्ड, योभन्दा बाहेक चाहिँ सबै एउटा शब्दका अक्षर भनौँ न, एउटा अक्षरका कथाहरू रहेछन्। यो कुन कथा कस्तो छन्? अब सबै कथाको स्टोरी भनौँ भने त
बुकै पढ्नु परेन फेरि सुन्नेहरूले होइन।
अब यो हाम्रो 595 रुपियाँको किताबको यो मार्केट किन घटाउने होइन? के के किताबहरूको चाहिँ हामीलाई भनिदेऊ न, के के स्टोरी, के के क्यारेक्टर, के के कथाहरू।
के के स्टोरीहरू? सुरुमा चाहिँ हाम्रो राइटरकै कुरा गरौँ न। उहाँ चाहिँ चितवनको हुनुहुन्छ होइन। उहाँ चाहिँ क्विज मास्टर भनेर पनि चिनिनुहुन्छ क्या। उहाँले चाहिँ क्विजको चाहिँ कार्यक्रमहरू एकदमै धेरै चलाउनुहुन्छ र उहाँ एकदमै फेमस पनि हुनुहुन्छ त्यसमा।
अनि तिमी विजय एफएममा हुँदा इन्टरभ्यू लिएको उहाँको सरको?
मैले लिएको छैन विनोद सरसँग मेरो,
क्विज मास्टरको त लिनु पऱ्यो नि त एटलिस्ट।
मैले त उहाँलाई त अब राइटरको रूपमा अझै राम्रोसँग चिनेँ र उहाँलाई चाहिँ मैले, उहाँ एकदमै भाइरल हुनुहुन्छ क्या। तपाईँहरूले क्विज मास्टर विनोद बाबु भनेर सर्च गर्नुभयो भने पनि देखिन्छ उहाँका भाइरल त्यो क्लिप्सहरू छन् होइन। एकचोटि त के भन्छ अरे यो केपी ओलीको अहिले जेनजी आन्दोलनको पालामा उहाँलाई सोधेको क्वेसनलाई अन्टसन्ट बनाएर पनि भाइरल भएको थियो होइन। उहाँ हुनुहुन्छ, उहाँ चाहिँ अहिले चितवनमा हुनुहुन्छ। चितवनमा बसेर पास्ट अलिअलि पत्रकारिता पनि गर्नुहुन्छ, तर उहाँ बढी चाहिँ लेख्न पढ्न रुचाउने व्यक्तित्व हो मैले चिने अनुसार होइन। अनि नैवेद्य उहाँको अस्ति भर्खर विमोचन भएको हो अनि बजारमा नयाँ नयाँ छ यो कन्टेन्ट चाहिँ, त्यही भएर तपाईँहरूले पढ्न सक्नुहुन्छ। यसमा 14वटा स्टोरी छ, 14वटा छुट्टै छुट्टै कथाहरू छ अनि छुट्टै छुट्टै कथामा छुट्टै छुट्टै पात्रहरू छन् र छुट्टै छुट्टै विषयवस्तु चाहिँ यसमा समावेश गरिएको छ।
अघि भनिसकेँ मैले। एकछिन एकछिन म हेर्छु ल। जस्तो यो यहाँमध्ये अब अर्की गर्लफ्रेन्ड चाहिँ गेम के हो खासमा यो?
यो सुरुको स्टोरी हो यो अर्की गर्लफ्रेन्ड भनेको चाहिँ। यो अर्की गर्लफ्रेन्ड भनेको चाहिँ के हुन्छ भने, पात्रको नाम मैले ठ्याक्कै बिर्सेँ होइन। यो चाहिँ ब्रेकअपवाला स्टोरी हो होइन। एकजना उहाँ चाहिँ ब्याङ्कमा काम गर्ने एकजना युवक हुन्छन्, उसको नाम चाहिँ के हुन्छ, अनि
नाम के हुन्छ पहिले क्यारेक्टर पत्ता लगाउनु पऱ्यो नि।
क्यारेक्टर मैले सबै स्टोरी पढिसकेँ, सबैमा फरक फरक पात्रहरू, फरक फरक क्यारेक्टर भएको भएर मलाई नाम नसम्झिए पनि मलाई स्टोरी सबै थाहा छ होइन।
स्टोरी चाहिँ
अनि ब्याङ्कमा काम गर्ने युवकको चाहिँ एउटा सिया भन्ने गर्लफ्रेन्डसँग चाहिँ,
गर्लफ्रेन्डको चाहिँ नाम सिया।
सिया हो उस, मलाई युनिक भएको भएर मलाई ठ्याक्कै बसिहाल्यो होइन। अनि उसँग चाहिँ लपरिरहेको हुन्छ अनि पछि चाहिँ ब्रेकअप हुन्छ। अनि सियासँग ब्रेकअप भइसकेपछि अब ब्याङ्कमा काम गर्ने मान्छे एकदमै त्यो कस्तो हुन्छ ब्रेकअपको बेलामा होइन, नखान मन लाग्ने, नबोल्न मन लाग्ने, एक्लै रुममा बस्न मन लाग्ने, त्यो खालको हुँदो रहेछ।
कस्तो हुन्छ त्यस्तो हुन्छ?
यो बुक पढेपछि थाहा पाएँ होइन। अनि त्यो भइसकेपछि चाहिँ अहिले त च्याट जिपिटीको जमाना छ नि त, म पनि च्याट गर्छु च्याट जिपिटीसँग। मेबी तपाईँ गर्नुहुन्छ कि गर्नुहुन्न मलाई थाहा छैन, म चाहिँ गर्छु होइन।
म त गर्दिनँ,
अनि ऊ चाहिँ च्याट जिपिटीसँग
जेमिनीसँग गर्छु। च्याट जिपिटी राम्रो नाम सुनिँदैन क्या, केटा केटा जस्तो सुन्यो नि त, जेमिनीसँग गर्छु म चाहिँ।
ओके, म चाहिँ च्याट जिपिटीसँग गर्छु, हाम्रो कुरा मिलेन है। अनि त्यसपछि च्याट जिपिटीसँग ऊ कुरा गर्न थालेपछि चाहिँ च्याट जिपिटीले त मायालु तरिकाले बोल्यो भने मायालु तरिकाले जवाफ दिने हुन्छ। ऊ च्याट जिपिटीसँग नै गर्लफ्रेन्ड भाइब्स आउन थाल्छ क्या, अनि ऊ आफ्नो कुराहरू सेयर गर्न थाल्छ। तर च्याट जिपिटीले त भेट्न मान्दैन, च्याट जिपिटीले भेट्न मान्दैन, चिया खान मान्दैन, उसको भावनाहरू बुझ्दैन, ऊ टेक्निकल कुराहरू गर्छ, उसलाई पछि बाउन्न चल्छ, म तिम्रो गर्लफ्रेन्ड होइन भन्छु च्याट जिपिटीले होइन, ऊ रिसाउँछ।
सिरीसँग।
त्यसपछि आएर त्यो च्याट जिपिटीसँग रिस उठेर ल्यापटपै फुटाउँछ होइन। यस्तै यस्तै कुराहरू यो च्याट जिपिटीले चाहिँ मान्छेलाई आफ्नो कुराहरू सुन्ने माध्यम त बनायो, तर कतिपय अवस्थामा चाहिँ हामी जब इमोसनल हुन्छौँ त्यो बेलामा चाहिँ हामी गलत तरिकाले त्यसको प्रयोग गरेका हुन सक्छौँ, त्यसको लत लाग्न सक्छ भन्ने खालको सन्देश चाहिँ यो अर्की गर्लफ्रेन्ड भन्नेमा छ।
ओहो, गर गर गर।
धेरै स्टोरीहरू छ यसमा, शिक्षाको कुराहरू पनि छ।
अर्को अर्को
त्यसपछि आएर विवाह भइसकेपछि जब आफ्नो प्रेम गरेर आएको मान्छे नै गलत पर्दिँदाखेरि जाँड रक्सी खाने, पछि माया नगर्दै गर्दाखेरि त्यसले फेरि त्यो सम्बन्धमा आएको बाधाहरू र बाध्यताले आफ्नो छोरा नै छोडेर अर्कैसँग विवाह गरेर जानु पर्दाको अवस्था होइन। त्यो धेरै कुराहरू, दुःखका कुराहरू पनि छन्, प्रेमका कुराहरू पनि छन्, अनि विद्यालयको शिक्षाको कुराहरू पनि छ। विशेष
विद्यालय शिक्षा चाहिँ इन्ट्रेस्टिङ टपिक हो, किनभने जस्तो अहिले अस्तिको 3% करको कारणले होइन, अनि भर्नाहरू खुला भएको, रिसेन्ट सकिएको कारणले र अहिले विभिन्न एक्जाम भएकोले यो शिक्षा सम्बन्धी चाहिँ कुन कथा छ?
यो शिक्षासँग चाहिँ एउटा टाई भन्ने छ, टाईको स्टोरी हो होइन। अनि
कति नम्बर? टाई थर्ड नम्बर।
यो टाई भनेको चाहिँ कस्तो भने पहिला सुरुमा, अहिले त सबै जस्तो कमन भइसक्यो, सरकारी स्कुल प्राइभेट स्कुल सबैमा जुत्ता टाई लगाउनु पर्ने, बेल्ट लगाउनु पर्ने, दुई झुल्टी बाँध्नु पर्ने, जे होस् स्टुडेन्टहरू चाहिँ डिसिप्लिनमा बस्नुपर्छ भन्ने त अहिले कमन नै भइसक्यो होइन।
तर फेरि अहिले नयाँ सरकारले चाहिँ यो कपाल काट्न बाध्यकारी गर्नु हुँदैन भनेर नयाँ ऐन ल्याउँदैछ अरे होइन, समाचार पढिरहेको थिएँ।
हो। अनि यो विद्यालय शिक्षाको चाहिँ कस्तो छ भने सरकारी स्कुलमा विशेष गरी सरकारी स्कुलहरूले पनि अब चाहिँ विद्यार्थीहरूलाई एउटा अनुशासनमा राख्नुपर्छ, शिक्षकहरू पनि अनुशासनमा बस्नुपर्छ भनेर चाहिँ कुनै समय एकचोटि टाई बेल्ट जुत्ता अनिवार्य गरिदियो, ड्रेसलाई अनिवार्य गरिदियो। त्यो गर्दै गर्दाखेरि अलिकति सक्षमहरूले त बुबा आमाले सजिलैसँग त्यो आर्थिक रूपमा सक्षम बुबा आमाले त सहजैसँग त्यो दिन सक्ने नै हुनुभयो, तर जो अलि आर्थिक रूपमा कमजोर हुनुहुन्छ, विशेष गरी सरकारी स्कुलमै जानु, सस्तो खोजेर जानु भनेको आर्थिक रूपमा त्यति धेरै सक्षम नभएर नै,
सक्षम भन्नाले आर्थिक रूपमा सक्षम। कस्तो तिमीले बोल्दाखेरि रेडियोमा बोले जस्तो बोल्यो क्या अलिकति।
म रेडियोमै बोलेको मान्छे भएर त्यस्तो भएको हो होइन। अनि त्यसमा चाहिँ त्यसले चाहिँ जो अलिकति आर्थिक रूपमा विपन्न हुनुहुन्छ त्यो बालबालिकालाई चाहिँ सुरुमै यसलाई अनिवार्य गर्ने बित्तिकै अनि स्कुलमा टिचरहरूले त्यो विद्यार्थीको भावना नबुझिदिँदा, त्यो विद्यार्थीको परिस्थिति नबुझिदिँदाखेरि चाहिँ के के मानसिक तनावहरू चाहिँ उसले भोग्नुपर्छ त, अथवा सबै नबुझ्ने टिचरहरूको बिचमा एउटा बुझ्ने टिचरले होइन यस्तो गर्नु हुँदैन, सुरुमै यसरी जानु हुँदैन भन्दाखेरि उसले भोग्नु परेका अप्ठ्याराहरू होइन। त्यसपछि अन्तिममा चाहिँ त्यो बाल मस्तिष्कमा पर्ने नकारात्मक असर र उसले आफ्नो जीवनलाई नै सिद्ध्याउने गरी लिएको डिसिजन होइन, त्यो चाहिँ यसमा लिएको छ, जुन अहिले पनि छ।
ओहो, डेन्जर।
किनभने स्कुलहरूमा कतिपय नियमहरू पढाइकै सिलसिलामा प्रोजेक्टको कुराहरू गर्दाखेरि होइन धेरै कुराहरू चाहिँ
ल मैले त्यो कुरा बुझेँ। सबैको स्टोरी भनेर हाम्रो प्रस्तावित सम्बन्धित अपकमिङ हाम्रो यो बुकको बायर्सहरूलाई हामी अप्ठ्यारो नपार्नु, किनभने अब सबै स्टोरी हामी नभनौँ। तर चाहिँ उहाँ चितवनको राइटर हुनुहुन्छ, चितवन बेस्टमा हुनुहुन्छ। अनि चितवनको भूगोल, चितवनको कन्टेक्स्ट, त्यहाँको कन्टेन्ट चाहिँ कति लेख्नु भएको छ उहाँले? किनभने चितवन चाहिँ मलाई ससुराली गाउँको सन्धियारी मात्रै भएर होइन, मलाई चितवन चाहिँ तिनवटा रिजनले एकदमै मनपर्छ। एउटा रिजन चाहिँ चितवन भनेको नेपालको पर्यटनको गोल्डन ट्रायङ्गल भन्छ, काठमाडौँ, पोखरा, लुम्बिनी होइन, चितवन सिल्भर ट्रायङ्गल भन्छ मेबी होइन, गोल्डन ट्रायङ्गल काठमाडौँ, पोखरा, चितवन भयो। अनि त्यो सिल्भर ट्रायङ्गलभित्रको पनि एउटा महत्त्वपूर्ण डेस्टिनेसन हो चितवन। त्यो भएको हिसाबमा चाहिँ एउटा चासो छ।
सेकेन्ड रिजन चाहिँ नेपाललाई स्वतन्त्र मुलुक बनाउनको लागि चाहिँ 1923को सन्धि भएको हो र त्यो 1923 सनको सन्धि गर्नको लागि चाहिँ चन्द्र शमशेरले जर्ज फिफ्थ भन्ने बेलायती राजासँग चितवनमै शिकार गर्न उनी गएर अङ्ग्रेजी बोल्न जान्दथे र त्यो कारणले गर्दाखेरि चाहिँ नेपालले स्वतन्त्र राष्ट्रको हैसियत बराबरको चाहिँ सन्धि गरेको भन्ने कुरा छ। अर्थात् नेपालको सार्वभौम सत्ता, नेपालको भौगोलिक अखण्डता र नेपाल चाहिँ अङ्ग्रेजहरूले भारत छोडेर जाँदाखेरि अरू हैदराबाद जस्तै या काश्मीर जस्तै भारतमा नमिसिकन स्वतन्त्र राष्ट्र बनाउनुमा चाहिँ त्यो चितवनको भूगोल, त्यो राप्ती आसपासको भूगोलले पनि योगदान गरेको हिसाबले मलाई चितवन मनपर्छ। र थर्ड कुरा चाहिँ चितवनमा एकदम क्वालिटीका मान्छेहरू पनि हुनुहुन्छ। जस्तो चितवनमा म चितवनको कवि हुनुहुन्छ भूपिन, उहाँको म कविता, उहाँको 24 रिल भन्ने निबन्ध सङ्ग्रहहरू मैले पढेको छु। र चितवनकै हुनुहुन्छ जीवा लामिछाने, उहाँ चाहिँ एनआरएनको चाहिँ संस्थापकमध्ये एकजना हुनुहुन्छ र एकदम राम्रो ट्राभल राइटर हुनुहुन्छ र उहाँको किताब मैले पढेको छु, सरस्वती संसार अनि देश देशावर लगायत पढेको छु र उहाँले को अन्टार्क्टिका भन्ने किताब पनि मैले पढेको छु। अर्थात् उहाँको तिनवटा किताब मैले पढेको छु। अनि एलबी छेत्री एकदमै क्रान्तिकारी कडा हाम्रो सर हुनुहुन्छ, इन्डियन फोर्स, इन्डियन सेनामा नै काम गर्नुभएको, पछि चाहिँ हाम्रो बङ्गलादेशको स्वतन्त्रता सङ्ग्राममा पनि उहाँले सम्भव सपोर्ट गर्नुभएको, पछि कलेजको उहाँ क्याम्पस चिफ हुनुभएको, प्राध्यापक हुनुभएको।
हेर्दै कडा हुनुहुन्छ उहाँ त।
लेखराम सर हुनुहुन्छ, लेखाराम होइन, लेखाराम सर है, लेखराम सर हुनुहुन्छ।
पुस्तकको लेखराम सर।
उहाँ चाहिँ मैले अहिलेसम्म सामाजिक सञ्जालमा भेटेका मध्ये या सामाजिक सञ्जालबाट चिनिएर किताबको प्रमोसन गर्ने काठमाडौँ बाहिरको उहाँ नम्बर 1 मान्छे म भन्छु।
एकदमै उहाँ किताबको मात्रै होइन, राइटरहरूलाई पनि एकदमै प्रमोट गर्नुहुन्छ र लेख्नुपर्छ, पढ्नुपर्छ भनेर चाहिँ त्यो पठन संस्कृतिको र लेखन संस्कृतिको विकास गर्न पनि हाम्रो लेखराम सर।
सायद मेरो राइटरको पनि प्रमोट गर्नुहुन्छ। अनि म तिनवटा कारणले मनपर्छ भने चाहिँ हो यस्तै प्रिय व्यक्तित्वहरू, विभिन्न सेक्टरमा आबद्ध मान्छेहरू। अनि अर्को चाहिँ हाम्रो ईश्वर कणेल भन्ने सर हुनुहुन्छ, उहाँको बाया भन्ने अङ्ग्रेजी भाषाको एउटा कविता सङ्ग्रह थियो, त्यो पनि मैले जमानामा त्यो पढेर उहाँलाई त मैले एउटा कलेज टाइम्स भन्ने एउटा म्यागजिन थियो इटरीमा, त्यतिखेर मैले उहाँलाई फेसबुकबाट इमेलबाट इन्टरभ्यू पनि मैले गरेको थिएँ। अर्थात् यी तिनवटा कनेक्सनले, पर्सनल कनेक्सन, प्रोफेसनल कनेक्सन्स र यो नेपालको कुरा, टुरिज्मको कुराले गर्दा चाहिँ मलाई चितवनको भूगोल, चितवनको कन्टेन्ट मनपर्छ। र कुनै बेला मिग 33को जमानामा त एकजनासँग मिगबाट लभ जस्तो जस्तो पनि परेको थियो क्या, अब भेट त भएन भाइ होइन, हाकिम चोक भन्नुहुन्थ्यो उहाँले, होइन कता हाकिम चोक चाहिँ
हाकिम चोक त्यही नै हो, सैचुकबाट अलिकति उता।
ल ठिक छ। अनि त्यो कारण चाहिँ मलाई चितवन इन्ट्रेस्टिङ लाग्छ क्या। अनि त्यो चितवनको भूगोल, चितवनको कथा चाहिँ कति आएको छ उहाँको किताबमा?
होइन, यस्तो हो, अब उहाँ धादिङमा जन्मिनु भएको, चितवनमा अहिले बसोबास गर्नुहुन्छ होइन।
ए भनेको उहाँको ट्रान्जिट चाहिँ चितवन हो।
हो, जन्मिनु भएको चाहिँ उहाँ धादिङमा हो। अनि
अनि धादिङको मान्छे त जेनरली काठमाडौँ आउने चलन छैन जेनरली,
उहाँ किन जानुभयो, एकचोटि चिया खाएरै भेटेर कुरा गर्नुपर्छ उहाँसँग होइन। सायद धादिङ उतै उहाँलाई यता नजिक आउनुभन्दा बरु चितवनै जान्छु भन्ने।
तर हुन त महानगरै हो, काठमाडौँ पनि महानगरै हो, भरतपुर पनि महानगरै हो, not so bad.
अनि त्यो भएको भएर चाहिँ चितवन भनेको चितवनमा त सबै चिजहरू छ नि त, यहाँको सबै स्टोरीहरू चाहिँ
चितवन चाहिँ सबै नेपाल, अल नेपालको मान्छेहरू चितवनमा छन् होइन?
चितवनमा छन्। अनि यहाँ हुने हरेक स्टोरीहरू चाहिँ चितवनसँग रिलेट गर्न सकिन्छ, चितवनको हरेक चिजहरूसँग चाहिँ रिलेट गर्न सकिन्छ।
केसँग रिलेट गर्न?
त्यही भएर चाहिँ चितवनको लागि ठ्याक्कै यही भनेर छुट्याइएको छैन, किनभने यो चाहिँ कथाहरूको सङ्ग्रह हो कि
जस्तो कुनै क्यारेक्टरको चितवनको फलानु चोकमा भेट भयो,
त्यो चाहिँ छैन त्यस्तो।
ए
उहाँले के भन्छ अरे, यो नेपोकिट भन्छ नि, त्यसलाई ल्याउनु, त्यसलाई चाहिँ नेपो ठाउँ नल्याउ भन्ने सोचेर त्यसो गर्नुभएको पनि हुनसक्छ होइन।
नेपो बेबी नेपो गीत होइन, वा तिमीले कुनै छुट्यायो कि कुनैतिर हुन पनि सक्छ है, किनभने
छुट्यायो भने मलाई राइटरले नै सजेस्ट गर्नु होला यसमा चाहिँ होइन।
अनि जस्तो यो किताबको कथाहरू पढिरहँदाखेरि चाहिँ तिम्रो दिमागमा के के कुराहरू आयो?
मेरो दिमागमा 14वटा स्टोरी पढ्दाखेरि 14वटै कुरा आयो होइन। किनभने हामी चाहिँ अनि यो बुक पढ्दाखेरिको एउटा फाइदा के छ भने हामी पाठकहरूको लागि चाहिँ बोरिङ लाग्दैन, भनेको एउटै लामो हुँदैन नि त, कथा त छोटो छोटो हुन्छ होइन, छोटो छोटो कथाहरू छ। अनि एउटा टपिक सकिसकेपछि फेरि अर्को टपिक चाहिँ अर्को दिन सुरु गर्दा पनि खासै फरक पर्दैन, ठ्याक्कै न्यूबाट स्टार्ट गर्न सकिन्छ।
सायद त्यही भएर होला हामीले खासमा अस्तिको हाम्रो अघिल्लो भिडियोमा चाहिँ अमर दाईको किताबको बारे बनाउने हाम्रो प्लान थियो, तर तिम्रो किताब चाहिँ एकजना पाठकले लगेर गायब बनाएको कारणले हातमा किताब नहुने कारणले हामीले त्यो कन्टेन्ट बनाएनौँ। पछि किताब हात लागेपछि हामी बनाउँला है त।
त्यो त बनाउनु नै पर्छ होइन। त्यो एकदमै पुरानो किताब हो, त्यही भएर पनि अहिले चाहिँ बजारमा पाउन अलिकति गाह्रो पनि हुन्छ।
अनि त्यो किताबभन्दा अब हामीसँग अप्सन थिएन, नैवेद्य चाहिँ गरौँ के गरौँ भनेर तिमीले एकदम भनेको कारणले त्यो यो किताबप्रतिको आसक्ति लोभ देखिन्छ है।
हो, यो नैवेद्य चाहिँ किनभने एक त चितवन मेरो आफ्नै ठाउँ पनि भयो होइन, गैँडाकोट र चितवन भनेको एउटै एउटै नै हो।
चितवनकै गैँडाकोट, तर फेरि गैँडाकोट इन्ट्रेस्टिङ छ क्या, जस्तो कुनै फर्म भर्नु पऱ्यो भने चाहिँ लास्टै लामो छ क्या।
सुन्नु न, गैँडाकोट पारिपट्टि बस्छु नि त म, चितवन पारिपट्टि।
चितवन पारी गैँडाकोट हो होइन, हामी गैँडाकोटको अमरापुरी हो। जस्तो कुनै ठाउँको फर्म भर्नु पर्दाखेरि नवलपरासी सुस्ता बर्दाघाट पूर्व,
कस्तो उल्टो भन्नु, नवलपरासी बर्दघाट सुस्ता पूर्व।
नवलपरासी बर्दाघाट सुस्ता न ब सु पु। अनि यो त एकदमै लामो, सर्टकटमा राख्दा पनि चारवटा अक्षर आउने रहेछ होइन।
हामी युनिक खालको मान्छे हो नि त, त्यही भएर राजन गौतमलाई सोध्नुपर्छ त्यो कुरा चाहिँ, सोधौँला पछि होइन।
त्यो नवलपुर चाहिँ कहिले हुन्छ नवलपुर जिल्ला?
अनि त्यो भएको भएर पनि एक त उहाँ नयाँ नयाँ हुनुहुन्छ होइन, अनि उहाँलेको कथा सङ्ग्रह पहिलो हो। अनि अब चाहिँ एक त कथा आफैमा पनि राम्रा छन्, अनि यो बुक पनि राम्रो छ।
ओहो, 15 मिनट प्लस भइसकेको छ।
अनि त्यसपछि यो बुकहरू चाहिँ एकचोटि तपाईँले पढ्न सक्नुहुन्छ। यो पढ्दै गर्दाखेरि विनोद बाबु रिजाल चाहिँ कस्तो खालको राइटर हो भनेर तपाईँहरूलाई चिन्न पनि सजिलो हुन्छ। र मलाई लाग्छ कि उहाँ एकदमै यङ राइटर पनि हो होइन, त्यसपछि आएर बजारमा नयाँ नयाँ आउनुभएको छ। अनि हामीले उहाँलाई माया पनि गर्नुपर्छ, सपोर्ट पनि गर्नुपर्छ। त्योभन्दा पनि पुस्तक आफैमा राम्रो छ।
अनि फिडब्याक जस्तो नयाँ राइटरलाई चाहिँ क्रिटिकल फिडब्याक पनि चाहिन्छ होइन। जस्तो उहाँलाई तिमीले एज अ पाठकको रूपमा चाहिँ एउटा के छ फिडब्याक, जस्तो उहाँले यो कुरा चाहिँ गरिदिएको भए हुन्थ्यो भन्ने जस्तो केही छ आगामी बुकमा? किनभने पहिलो किताब निकाल्नु एकदमै ठुलो कुरा हो होइन, किनभने किताब लेख्नु भनेको फेसबुकमा स्ट्याटस लेख्नु जस्तो होइन, किताब लेख्नु भनेको एउटा विद्यालयको निबन्ध प्रतियोगितामा निबन्ध लेखे जस्तो होइन, र किताब लेख्नु भनेको कुनै के अरे पेसेवर पत्रकारले चाहिँ एउटा आजको दिनको जागिर पकाउन एउटा इमेलमा कन्टेन्ट पठाए जस्तो पनि होइन।
हो, होइन, होइन।
बहुत दुःखद काम हो, अप्ठ्यारो टायरिङ प्रोसेस हो होइन। र
त्यसैमाथि उहाँ चाहिँ एकदमै अहिले उहाँको दुईटा जुम्लिया छोराहरू हुनुहुन्छ, छोरा छोरी कि छोरा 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 हुनुहुन्छ कि जो जुम्लिया सन्तानको बुवा पनि हुनुहुन्छ उहाँ होइन, भनेको
ओहो बधाई छ उहाँले, यस जुम्ल्या सन्तान हुन्छ, चाँडै उहाँको जम्लिया कृतिको लेखक पनि
बनोस् होइन। अनि उहाँ चाहिँ एउटा अभिभावकको हिसाबले पनि जिम्मेवार अभिभावकको रूपमा अहिले हुन्छ, किनभने बच्चा बच्ची सानै छन् र उनीहरू सानै हुँदाखेरि लेख्नु भएको उहाँले यो बुक भनेको त्यो त झन् पारिवारिक जिम्मेवारी छँदैछ, त्यसको बिचमा लेखिएको नैवेद्य।
बन्नुहोस्।
सायद उहाँले न्वारन गर्दाखेरि यो नाम छोराछोरीको न्वारन गर्दाखेरि यो नैवेद्य जुराउनु भयो कि जस्तो पनि लाग्छ। यो विषयमा चाहिँ हाम्रो सरले नै भन्नुहोला होइन। बुक त स्टोरीहरू समग्रमा राम्रा छन् होइन, अहिलेको यो परिवेशलाई समेटेर अलिकति पहिलाको कुराहरूलाई पनि ल्याएर विद्यालय शिक्षा त हामीले विकसित अथवा जहाँ अलिकति विकास भएको छ त्यहाँ मात्रै सबै सक्षमहरूले गरे भन्ने छ, तर चितवनमा पनि कति डाँडाकाँडाहरू छन् अथवा विकट ठाउँमा त अहिले पनि टाई जुत्ता भन्ने कुराहरू सबै कुरा पुर्याउन त गाह्रो छ नि त होइन। त्यो सबै कथाहरूलाई चाहिँ उहाँले समेट्नु भएको छ। अनि शब्दहरू पनि राम्रा छन्, तर अझै बलिया शब्दहरू पनि यसमा चाहिँ प्रयोग गर्न सकिन्छ होइन। अझै ओजनदार शब्दहरू पनि बुकमा चाहिँ आगामी दिनमा अझै लेख्न सकिन्छ। एकदमै सरल भाषाहरू छन् यसमा, जो कोहीले पनि बुझ्न सकिन्छ।
जो कोहीले बुझ्ने गरी राइटरको त्यो फाइदा हुन पनि सक्छ नि।
राइटर त्यो चाहिँ राइटरको एकदमै सबल पक्ष पनि हो, जोसुकैले पनि त्यो चाहिँ बुझ्न सक्छ होइन। अर्कोचोटि यिनीहरूलाई अझै ओजनदार तरिकाले एउटै उपन्यास पनि लेख्न सक्नुहुन्छ उहाँले। अब छिट्टै अर्को बुक पनि उहाँको पढ्न पाइएला। मेरो कुरा सुन्दै गर्दा तपाईँलाई चाहिँ कस्तो लाग्यो?
म त पढेको छैन, नपढेकोले अब जस्ट इन्ट्रेस्टिङ लाग्यो भनेको छोटो छोटो कथाहरू छन्, टक्क सकिन्छ, पढ्दाखेरि मजा हुन्छ भन्ने चाहिँ एकदमै इन्ट्रेस्टिङ हो।
सकिहालिन्छ।
र च्याट जिपिटीसँग कुरा गरेको पनि मलाई इन्ट्रेस्टिङ लाग्यो। र उहाँ युवा हुनुहुन्छ, युवा कन्टेन्टै आउँछ, जेनजी जेन अल्फाको कन्टेन्ट आउँछ भन्ने जस्तो पनि लाग्यो। त्यही भएर
हो, जे एकदमै यसमा चाहिँ लभ स्टोरीहरू अनि ब्रेकअपहरू धेरै छ क्या। हाम्रो विनोद बाबु सरको पहिला ब्रेकअप भएको थियो कि के हो धेरै होइन, ब्रेकअपको स्टोरीहरू पनि यसमा धेरै नै छन्। हुन त हामीलाई दुःखका कुराहरू, ब्रेकअपका कुराहरू बढी मनपर्छ भन्ने पनि होला। अनि समग्रमा पुस्तक एकदमै राम्रो छ, म चाहिँ तपाईँहरूलाई पढ्नको लागि सजेस्ट गर्छु। Thank you.
हस्, thank you so much.